यस, अब यो चाहिँ थेन्दुपको लागि हो। थेन्दुप र चिकन ग्रिल एकैचोटि तयार हुने हो।
हजुर, एकैचोटि।
Yes, very good.
के गर्नु आएको?
थेन्दुप
ए।
अन्डा थेन्दुपको लागि गइसक्यो उनीहरू सबै।
गइसक्यो।
यस, यो चाहिँ थेन्दुपको लागि अन्डा। ओके, यस, ल बस। भाइ नभएछ उहाँहरूलाई। यो चाहिँ अब लगभग मजाले मिठास तरिकाले पाक्दैछ यो चिकन ग्रिल है। जे होस् यो टेस्टी हुन्छ,
एकदम सर, एकदम टेस्टी।
सोलिड हुन्छ। अब हाम्रो साथीभाइहरूले पनि यो हेरेर घरमै यसरी तपाईँले पकाएर खान सक्नुहुन्छ। यो उहाँले जुन किसिमको रेसिपी हाल्नु भएको छ, इन्ग्रिडियन्ट्सहरू होइन, अनि जुन तरिकाले जाम्नु भएको छ त्यही तरिकाले तपाईँहरूले पनि बनाएर खान सकिन्छ घरमा। यो एकदम विधि राम्रो छ, सजिलो। अब यहाँ त यतादेखि उता मजाले उहाँहरूलाई भ्याइ नभएछ। हो, एकजना मान्छे चाहिँ यहाँ चाहिने भएछ भयो होइन,
हजुर।
उहाँलाई मुस्किल पर्यो। थेन्दुपमा एकजना आउनै पर्यो। यो मजाले सानो बनाएर छोप्ने त्यसलाई, अनि बिस्तारै पाक्छ त्यो ग्रिल। अनि त्यसपछि यता चाहिँ
अलिकति लसुन मलाई चप हालिदिनु न।
र लसुन। अब यो चाहिँ तपाईँको यस ल यो चाहिँ मोमोको सुप होइन, यसलाई चाहिँ झोल टेस्टी आउँछ नि यसको है।
हजुर, एकदम। हजुर, ल्याउनु हजुर क्याबेजहरू। प्याज।
यता चिकन ग्रिल।
काटेको पनि जानु न, काट्नु।
उहाँहरू हाम्रो च्यानलमा एकदम आइराख्नु भएको छ। हाम्रो च्यानलमा त चर्चामा हुनुहुन्छ उहाँहरू, सुपर मोमोको साबुनी साहुजीहरू।
त्यो ज्याप्ने लाग्ने म्याम। पातलो हुनुपर्छ क्या, अलिक मिठो हुन्छ।
गाँसिएछ।
हजुर, दुई चारवटा तेल भाइ।
थेन्दुपको लागि थेन्दुप अनि चिकन ग्रिल सबै हुँदैछ यहाँ। दामी दामी हुँदैछ साथीभाइ हो। यहाँ धेरै सस्तो छ, सस्तो मूल्यमा धेरै ग्राहकहरूलाई उहाँले खुवाउनुहुन्छ र अन्य होटलमा भन्दा उहाँको दोकानमा होटलमा धेरै सस्तो छ। सुपर मोमो दोकानमा हरेक कुराहरू एकदम चिप।
अनि जनताहरू थुप्रै आउनुहुन्छ। कम आय स्रोत भएको, कम पैसा भएको मान्छे पनि आएर यहाँ खान सक्छ यो होटलमा। थेन्दुप रेडी हुन लाग्यो त्यहाँ। थेन्दुप चाहिँ कति मिनट पाक्दाखेरि रेडी हुन्छ?
हजुर सर, अब लगभग तयारी भइसक्यो।
यो तयारी भयो 3-4 मिनटमा लगभग।
हजुर हुन्छ। ग्रिल
यो पनि अब धमाधम तयारी हुने अवस्थामा।
पनि रेडी लगभग। हजुर एकदम
बेस बेस
रातको बनाउन है।
दामी हुँदैछ यो।
हजुर एकदम सर
यस्तो हेरे त घरमै पनि बनाएर ताउमा बनाएर खाँदा हुने रहेछ होइन।
सकिन्छ। हजुर
सो रेसिपीहरू जान्ने साथीहरूले यो पहिलो र दोस्रो दुइटै भिडियो हेर्नुभयो भने तपाईँले यसको रेसिपी सबै जान्नुहुन्छ। घरमा बनाएर अल्छी लाग्छ भने, घरमा बनाएर अल्छी लाग्छ भने खाना अब यसरी यता आउने होइन, रेसिपी तपाईँलाई चाहिन्छ भने उहाँहरूले यसरी दिनुभएको छ।
त्यो टिम्बुर ल्याउनु अलिकति मलाई टिम्बुर
थेन्दुप बनाउने रेसिपीदेखि लिएर चाउमिन, थुक्पा अनि लगायतका अन्य रेसिपीहरू पनि थुप्रै छन् यहाँ। पिरो चाहिँ नहालौँ यसमा। अब यहाँ के हो, कम्मरमा हात हालेर के खायो तिमीले?
चाउमिन।
Chowmein. Okay, chowmein
भाइ, एउटा बोल मलाई।
पुरै खान सक्दैन, आधी मम्मीले खाइदिन्छ।
ग्रिल पनि तयार भयो सर हाम्रो।
यो तयार भयो है। ल ल, यो चाहिँ अब यो तयार भयो भने चाहिँ अहिले टोकेपछि थाहा हुन्छ नि होइन।
हजुर एकदम
अब थेन्दुप र यो एकैचोटि जाने भयो होइन उता। गुड गुड। यो चाहिँ यसरी बनाउने है। उता थेन्दुप, यता चाहिँ तपाईँको हुँदैछ।
त्यहाँ मुनि बलिरहेको छ होइन?
छैन। कुन हाल भाइ?
ल यो चाहिँ रेडी भयो होइन। यो चिकन ग्रिल रेडी भएको अवस्था हो यो, यस्तो हुने रहेछ। अनि त्यसपछि तपाईँको अरू के के आउँछ यसमा? धनियाँ, प्याज के के आउँछ?
हजुर
खै यहाँ धनियाँ आउँछ, प्याज आउँछ होला, लसुन आउँछ, यहाँ लसुन आउँछ, धनियाँ आयो, प्याज पनि आउँछ है।
हजुर प्याज पनि आउँछ।
प्याज।
कसैले प्याज अब मन पर्दैन।
त्यसपछि यो अन्डा चाहिँ केमा?
थेन्दुर भयो भयो हाल।
यो चाहिँ थेन्दुपमा। ल यो थेन्दुप पनि अब लगभग रेडी। बेस। ल हेर्नुहोस्, दामी भयो नि त थेन्दुप तपाईँको। यो यसको मार मसलाहरू यो हाल्यो भने टेस्टी हुन्छ होइन। यता कि यता, यता थेन्दुप, यता ग्रिल। गुड।
सबै हाल झोल भन्ने झोल दाजुले त्यो अलिकति त्यो सुप।
ल यो थेन्दुप भनेको यो भयो। यसमा माथि धनियाँ हाल्नुभयो है तपाईँले,
हजुर धनियाँ त्यो अथवा स्प्रिङ ओनियन हरियो।
Spring onion. अब अर्को यसमा के आउन बाँकी रह्यो अरे? प्याज।
सर हजुर अब लगभग भइसक्यो सर।
यो भइसक्यो, प्याज पनि गइसक्यो।
हजुर हजुर
ल दुई साउनी साउ लागे। अब उहाँको मोमो बनाउने कार्यक्रम जारी नै छ यहाँ हो। सबै धेरै कुराहरू तयारी भइसक्यो हो। अब ल thank you, thank you, thank you. Okay, हामी सुपर मोमोको किचनभित्रबाट अब यहाँ धेरै कुराहरू उहाँले पकाउनु भयो, ग्राहकहरूलाई दिँदै हुनुहुन्छ। अब अहिले हाम्रो मोमो बनाउने क्रम जारी।
अब सुपर मोमोको किचनबाट हामी बाहिर खानेतर्फ जाँदैछौँ। के भयो त्यो, के को हल्ला अब?
चिसो चाहिँ एउटा चाहिन्छ मलाई।
के हो यो?
गीत हो, सब गीत हो।
ल ठ्याक्क अब हाम्रो यहाँ के के छ त यहाँ?